सहर लमतन्न छ निदाइरहेको, तर पनि जागा छ मेरो बार्दली। एक्लास जङ्गल शान्त स्निग्ध, तर पनि धिपधिपाइरहेछ जुनकिरी। बित्दैछ समय टिक्क टिक्क घडीका सुईसरी, आज पनि हिँड्दैछ समय नफर्किने बाचा मारी। तिमी हिँड निरन्तर हिँड, नडगमगाउ पाखुरी, धैर्य गर साथी, आउँदैछ शुभ बिहान। शान्त बिहानको सुरुवात, पूर्वको आकाश बिस्तारै सुनौलो हुँदै जान्छ। हिजोको थकान र अघिल्लो दिनका चिन्ताहरू धीरे धीरे ओझेल पर्दै जान्छन्। म जुनकिरीको मधुर प्रकाश देख्दै पाखामा निस्कन्छु, जहाँ रातको मौनताले बिहानलाई स्वागत गरिरहेको हुन्छ। पातमा झुन्डिएका ओसका थोपा, चराहरूको गुनगुन आवाज र टाढाबाट सुनिएको खोलाको मधुर सङ्गीत, यी सबै मिलेर सुनाइरहेका हुन्छन् प्रकृतिको कथा। चिसो बिहानको हावाले गालामा शीतल स्पर्श गर्छ। गाउँको सानो बाटो, फाँटको हरियाली र बादलले छोपिएका डाँडाहरू, यी सबै दृश्यमा जीवन बोलिरहेको हुन्छ। सूर्यको पहिलो किरण झरनाबाट झरेको पानी जस्तै शुद्ध लाग्छ। त्यो उज्यालोले प्रकृतिको अनुहार झनै उज्यालो बनाउँछ। यस यात्रामा न त कुनै गन्तव्य थियो, न त कुनै हतार थियो, त केवल एक अनुभव, मन, आत्मा र प्रकृति बीचको मौन संवाद।